बालेनको महानगरमा चरम भ्रष्टाचार यस्तो शीर्षक गरेको एउटा समाचार आएको छ। बालेनले भ्रष्टाचार गर्न सक्छन् भन्ने लाग्छ तपाईँले?
समाचार आएको कुरा सत्यता छैन भन्न मिल्दैन, किनभने म आफै पनि सञ्चारकर्मी होइन, त्यही भएर आएको समाचारलाई सत्यता अनुसन्धान पक्कै हुनुपर्छ नि, हुनुपर्छ।
के बालेनमाथि अनुसन्धान हुनुपर्छ भन्नु हो? बालेन शाहमाथि पनि छानबिन हुनुपर्छ।
बालेन शाहको हो र मेयर त हो, हामीले पनि जिताएको, म आफै मिडिया लिएर हिँडेको, बालेनले जित्नुपर्छ, बालेनलाई भोट फर भनेर हिँड्ने मै हुँ महिलामा। बालेन शाह परिचालित मान्छे हुन्, हेर्नु है। ल मैले यसले भनेर किन भनिदिनु, त्यो त पछि आइहाल्छ नि मिडिया।
कसले परिचालित गर्यो भन्नुहोस् त? तपाईँ पनि अब आधार बिना बोल्न पाइन्छ भने यसरी
आधार बिनाहरू त्यो मैले भनेको त्यो मिडियामा आइसक्यो, परिचालित मान्छे हो, पहिला स्वतन्त्र भने, पछि परिचालित हो भनेर भने, पछि राजाकै परिचालित व्यक्तित्व पनि भने, अब राजाको परिचालित हो कि होइन भनेको त पछि थाहा हुन्छ। तर आरोप त छ नि उहाँलाई, बालेन शाह कि मेरो पदमा खाए, काठमाडौँ महानगरको मेयर खायो भने कि हामीले तिनलाई वा वा भनिदिने, सबै कुरा चाहिँ सत्य मानिदिनु पर्ने हो र? बालेन
सिंहदरबार चलाउँछु भन्न पाइएन।
कहाँ पाइन्छ सिंहदरबार? सिंहदरबार तिनको व्यक्तिगत सम्पत्तिले बनाएको हो र?
उनी पनि एउटा मेयर हुन्।
हामीले कर तिरेछौँ, हाम्रो करले तिनले तलब खाछन् सबै।
बालेन शाह भिजन नभएको नेता हुन्।
यस्तो हो, हावादारी नेता भन्छ है म चाहिँ, भिजन त भएको तर हावादारी के अरूको योजना जस्तै विद्यासुन्दर शाक्यले जति पनि कोर्दिए त्यसमै उनले काम गरे कि आफ्नो नयाँ केही पनि छैन, के केही छैन।
विषय त बजारमा जे पनि आउन सक्छ। कम्बोडियामा पनि केपी ओलीले कति अब अरबै लुकायो भन्ने समाचार आयो, अब छानबिन गर्नु।
छानबिन त हुनु पर्यो नि। दुर्गा प्रसादलाई छानबिन भइरहेछ कम्बोडियाको विषयमा, दुर्गा प्रसादले पत्रकार
षड्यन्त्र भइरहेछ भन्दैछन्, म माथि षड्यन्त्र भएको छ भन्छन्। भोलि बालेन शाहले पनि यही भन्ने होला, म माथि षड्यन्त्र भइरहेछ भन्लान्।
होइन, त्यो त जसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भने नि, त्यो भन्ने नै त्यही हो के। अनुसन्धान भएपछि बल्ल दोषी हो कि होइन, त्यो समाचार आएको सत्यता छ कि छैन, अनि बल्ल पुष्टि हुन्छ नि।
तपाईँलाई चाहिँ मिडियामा भरोसा छ, मिडियामा आएको कुराहरू कुनै गलत हुँदैन, यो बालेनलाई चाहिँ बालेनमाथि चाहिँ अनुसन्धान हुनुपर्छ भन्नुभएको।
छ हुँदैन, पर्छ, हुनुपर्छ। बालेनमाथि होइन, जति पनि मिडियामा कुराहरू आउँछ, एउटा हुन्छ नि तथ्यको आधारमा, त्यो सबै समाचारमा चाहिँ अनुसन्धान हुनुपर्छ।
त्यो यो समाचार भनिरहँदा नि यहाँ 20-30 वटा छ कि आरोपहरू बालेन शाहमाथि, जहाँ हेऱ्यो भ्रष्टाचार मात्र गर्यो बालेनले भने। जस्तो हरियाली प्रवर्धनमा पनि कमिसन खायो बालेन शाहले, यो सानो गौचनको फुटबल मैदान गराउँदा बिना भनौँ न ठेक्का चाहिँ अब ठेक्का जसलाई मन लाग्यो उसलाई दियो बालेन शाहले भन्ने आरोप लागेको छ।
त्यो क्रिकेट अस्ति पनि मिडियामा आएको थियो त्यो क्रिकेटको विषयमा होइन, त्यहाँ तपाईँले देख्नु भएन भिडियोहरू, त्यो भ्रष्टाचार भएन त, छानबिन त हुनु पऱ्यो नि। तपाईँ
मेयरले राखेका विज्ञले हिल्टन होटलबाट घुस मागे भन्ने समाचार आएको छ।
समाचार जति पनि आएछ,
काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेमाथि पनि यस्तै भ्रष्टाचारको आरोप छ।
यो राजु पाण्डेमाथि त
अख्तियार अनुसन्धान आयोगमा चाहिँ उजुरी पर्या भन्ने समाचार आएको छ
छानबिन हुनुपर्छ। समाचार आएपछि छानबिन हुनुपर्छ, राज्य सतर्क हुनु पर्यो, छानबिन हुनु पर्यो। छानबिन भएपछि बल्ल चाहिँ भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरा पुष्टि हुन्छ। छानबिनै बिना त कसरी पुष्टि हुन्छ र? छानबिन चाहिँ गर्नुपर्छ राज्यले, त्यही भएर चाहिँ छानबिन चाहिँ सबैलाई नै हुनुपर्छ,
बालेन शाहमाथि पनि।
बालेन शाहमाथि पनि हुनुपर्छ।
यो भनिरहँदा फेरि बालेन शाहको समर्थकहरू कति छन् थाहा छ नि तपाईँलाई, तपाईँमाथि कमेन्टहरू आउन सक्छन्,
आउँछ राई भनेर आउँछन्, हुन्छ नि, म फलानु अथवा चाहिँ गति छाडा आइमी पनि भन्ला, के के भन्ला, आउँछ, त्यो थाहा भएकै कुरा हो त।
कतै परिचालित हो कि यो बालेन शाहको विरोधी हो कि केपी बाले नै लगाए कि भन्ने पनि
म मिडियाबाट परिचालित, म पत्रकारहरूको परिचालित हो, ल म भन्थेँ त, पत्रकार महासङ्घबाट परिचालित हो म, ल भयो त।
फेरि आरोप लागेला कतै पत्रकारले पैसा नभेटेर बालेन शाहको विरोध गरे कि।
पैसो खानेले खाइसक्यो त, त्यत्रो जितेपछि मासु भात खाने पत्रकारहरू पनि नामै तोकेर भनिदिन्छु, मैले खाएको छैन एक कप चिया पनि।
हर्क साम्पाङले अस्ति दोष लगायो नि त होइन, के विरोध आइसकेपछि यो पत्रकारले चाहिँ पैसा पाएन त्यसकारण मेरो विरोध गर्यो भनेर हर्क साम्पाङले भन्न भ्याए।
किन बालेन शाहले पैसा नदिएर मेरो घर नचल्ने हो र? कस्तो कुरा हेर तपाईँले, त्यस्तो भुक्का टुरिस्ट लागेको पत्रकार होइन म, बुझ्नुभयो नि। आफै कमाएर खाइन्छ, आफै मिहिनेत गरेर खाइन्छ। त्यो बालेन शाहको एक कप चिया पनि खाएको छैन अहिलेसम्म, त्यो उन खाने जस्तो पत्रकार पनि म होइन। अलिकति तपाईँले नि प्रश्न सोद्धा चाहिँ कुन चाहिँ पत्रकारलाई सोधे भने विचार पुऱ्याउनु खडक, तपाईँ जस्तो मान्छेले पनि के गर्नुहुन्छ?
बालेन शाहले त पैसा बाँड्ने काम गर्दैनन् रे, उनी त स्वच्छ छवि भएका मान्छे हुन् रे।
पैसा कहाँ बाँड्छन् त? विज्ञापन बाँड्छन्। तपाईँ के कुरा गरे? विज्ञापन दिने हो नि। तपाईँ फेरि बुझ्नु न अलिकति, तपाईँले विज्ञापन पाउनु भएको छैन। अब मैले बालेनको वाइ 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 गरेको छैन, मलाई विज्ञापन दिएको छैनन्।
ए जसले चाहिँ बालेनको गुणगान गर्छ, जय जयकार गर्छ, उसले चाहिँ विज्ञापन मजाले पाउँछ।
अब मजाले पाएको छन् विज्ञापन। यसमा चाहिँ जसले छैन भने पनि जुन पत्रकार कसले चाहिँ पाएको छैन भन्नु न, मैले नामै तोकेर भनिदिन्छु। 12-13वटा मिडिया छ, विज्ञापन मजाले उठाएको।
बालेनले विज्ञापन दिएन भनेर तपाईँको यो गुनासो त होइन,
मैले अघि नै भन्थेँ बालेनको त विज्ञापन बिगे एक कप चिया चाहिँ चाहिँदैन मलाई, नचाहे पनि मेरो परिवार मजाले चलाउन सक्ने मान्छे हो, चाहिँदैन क्या हामीलाई त्यस्तो विज्ञापन।
जय जयकार गरेर चाहिँदैन,
उनको जय जयकार वा वाइ गरेर झुटो कुरा बोलेर उहाँको केही पनि खानु छैन, केही पनि चाहिँदैन क्या।
राम्रो मान्छेको समर्थन गर्नुपर्छ पनि भन्ने जमात छ नि होइन र?
छ राम्रो
बालेन शाह जस्तोलाई समर्थन गर्नुपर्छ, स्वतन्त्र मेयर जनताले जितायो होइन?
कति वर्ष भयो बालेन शाह मेयर भएको ल भन्नुहोस् त, कति वर्ष भयो तपाईँलाई थाहा छ?
बदलाव पनि आएको छ भन्छन् नि, डोजर लगाउने काम गरेका छन् बालेन शाहले।
होइन, पहिला सुन्नु न, पहिला उत्तर त्यही त म भन्छु, पहिला प्रश्नको मेरो उत्तर दिनु।
फुटपाथ हेर्नुहोस् कस्तो चिल्लो बनाइदिए, न्यु रोडको हेर्नुहोस्।
कति वर्ष भयो मेयर खाएको यिनले भन्नु न तपाईँले, के सोचिरह?
तपाईँ जानकार हुनुपर्छ यो विषयमा त।
तपाईँ जानकार हुनु पऱ्यो नि, प्रश्न तपाईँले सोध्ने अनि तपाईँ कति वर्ष भयो?
अनि हामी त्यहाँ प्रश्न गर्ने ठाउँमा छौँ, अब तपाईँ जवाब दिने हो।
79मा होइन मेयर खाएका, कति वर्ष भयो? 3 वर्ष भयो नि, हो कि होइन?
भन्न खोजेको 3 वर्षमा केही पनि गरेका छैनन् बालेन शाहले भन्नु भएको।
यहाँ सुन्नु न, गरेछन्, काठमाडौँ सफा पारे, फुटपाथलाई नियन्त्रण गरे, एकदम राम्रो काम हो। तर त्यो सबै कसको परियोजना थाहा छ तपाईँलाई? थाहा छ? सुन्दर शाक्यको परियोजना सबै जति पनि काम अहिले काठमाडौँ, हजुर सबै विद्या सुन्दर शाक्यको चाहिँ
विद्या सुन्दर शाक्यको, विद्या सुन्दर शाक्य भन्नुभयो भने नि तपाईँलाई यति कमेन्ट आउँछ कि विद्या सुन्दर शाक्यले त काठमाडौँलाई चाहिँ खाल्डैमा पारे भन्ने छ नि यहाँ। विद्या सुन्दर शाक्यको त यति विरोध भएको थियो, यति आलोचना भएको थियो नि।
जति पनि जति बालेन शाहले फुइलाए पनि, बालेन शाहका समर्थनहरूले जति बालेनलाई वाइ वाइ गरे पनि नयाँ कुनै कार्ययोजना काठमाडौँमा महानगरभित्र बनेकै छैन। जति पनि कार्ययोजना बनेको छ त्यो सुन्दर शाक्यले नै बनाएको त्यो काममा चाहिँ यिनले गरेको हुन्।
अनि केही मिडियामा केही युट्युबमा त यसरी आउँछ कि यो काठमाडौँको मुहारै फेरे बालेन शाहले, सबै चिज बालेन शाहले गर्यो भनेर आउँछ नि त समाचारहरू त।
कहाँ मुहार फेरेछ? यो बिजुली बजार पुल पूर्वतिर फर्केछ, पश्चिमतिर फर्केछ र? तपाईँ के कुरा कहाँ फेरे? तपाईँ यस्तो हँसाउने हँसात्मक कुरा नगर्नु न, कहाँ फेरेछ भन्नु त? सफा चाहिँ भयो होइन, सफा चाहिँ भयो, म मान्छेको कुरा सफा भयो, तर सिस्टोलको समस्या त्यही नै छ, छ कि छैन?
वार्षिक बजेट पनि खर्च गर्न सकेका छैनन् बालेन शाहले,
अनि कहाँ त बजेट त जस्ता खर्च गर्न सकेका छैनन्।
खर्च गर्नै दिँदैनन् नि पार्टीले। एमाले लागेको छ, काङ्ग्रेस लागेको छ, एउटा स्वतन्त्र व्यक्तिले चाहिँ कसरी हुन्छ झार्ने प्रयास गरिरहेको छ अरे।
ए भगवान्, तपाईँले के कुरा गरे? त्यो क्षमता हुनु पर्यो नि। नक्सा कोर्नु र अनि मेयर चलाउनुमा फरक छ नि हो। के कुरा गरे तपाईँले? त्यो अरूले बनाएको परियोजनामा काम गरिरहेका छन् बालेन शाहले, अनि उनले आफ्नो दिमागले गरेकै छैन परियोजना।
विद्या सुन्दर शाक्यजीको यसरी गुणगान गाउनुमा तपाईँ कतै विद्या सुन्दर शाक्यबाट परिचालित हो कि उहाँको मान्छे हो कि भन्लान्।
उहाँको मान्छे भन्दा पनि मलाई फरक पर्दैन, के हुन्छ, राम्रोलाई राम्रो भन्न पर्यो नि, होइन त? सबै परियोजना उहाँकै हो।
भने विद्या सुन्दर शाक्य र बालेन शाहमा चाहिँ विद्या सुन्दर शाक्य मनपर्छ तपाईँलाई?
मलाई विद्या सुन्दरै मनपर्छ। उहाँले भलै काम गरेनन् होइन, काठमाडौँलाई फोहोरै राखे, तर एउटा योजना आउने अर्को मेयरलाई त उहाँले त बाटो खोलेर गए। राजा कसलाई चाहियो र? कसैलाई पनि राजा चाहिएको छैन। यो खोक्रो राजावादी कुरा नगर्नु नि तपाईँ। मलाई त राजा चाहिएको छैन, तपाईँलाई राजा चाहिएको छैन। त्यो म गणतन्त्रवादी, म जे अहिले देशमा चलिरहेको अवस्था छ यही अवस्था र व्यवस्थालाई स्वीकार्ने मान्छे हो म, यथार्थ स्वीकार्ने मान्छे हो कि म चाहिँ।
ए तपाईँ गणतन्त्रवादी हो? ठिक छ, अब हामी अन्त्यतिर छौँ। अब के छ बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँको सुझाव, एउटा युवा पत्रकारको नाताले बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
केही भन्दिनँ। अब यो पहिलो चाहिँ कार्यकाल यहाँको अब लगभग सकिन्छ होइन, दोस्रो कार्यकालमा फेरि मेयरमा उठ्दा चाहिँ आफ्नो भिजन हुन्छ नि, नयाँ कार्ययोजनाहरू लिएर आउनु होला होइन। खालि काठमाडौँलाई सफा मात्रै राख्ने होइन, अब धेरै काठमाडौँमा बेरोजगारहरू धेरै चाहिँ भरिएका छन्, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। र म दोस्रोचोटि फेरि पनि तपाईँलाई नै मेयरको रूपमा चाहिँ देख्न चाहन्छु भनेर शुभकामना दिन चाहन्छु।